विगतको गल्ती सच्याउँदै महासमितिको त्यो निर्णय स्मरण गर्दै नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन आगामी निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगरी एक्लै प्रतिस्पर्धा गर्ने निर्णय गर्दछ। भौतिक पूर्वाधार निर्माण कार्य 3 सिफ्टमा गर्न आवश्यक कानुनी एवं व्यवहारिक बन्दोबस्त मिलाउन पहल गर्ने। आदरणीय साथीहरू, यो घडीमा म स्मरण गर्न चाहन्छु, प्रतिनिधि सभाको सदस्य भइसकेपछि संसदमा उभिएर मैले एकपटक सोधेको थिएँ, सभामुख महोदय, धनी राष्ट्र अमेरिका राति पनि बाटो बनाउँछ, धनी राष्ट्र बेलायत राति पनि पुल बनाउँछ, तर गरिब राष्ट्र नेपाल सूर्य अस्त नेपाल मस्त, साँझ परेपछि सूर्य अस्त नेपाल मस्त किन हुन्छ? पिएर होस् नपिएर होस् नेपाल पुरै साँझ परेपछि किन निदाउँछ? त्यसैले आज हामीले यो डकुमेन्टमा बनाएका छौँ, पुँजीगत बजेटको खर्चको क्षमता चाहिँ नबढ्ने, रात परेपछि नेपाल पुरै सुत्ने, यो पद्धतिलाई भत्काउनका लागि नेपाली कांग्रेसको विशेष महाधिवेशन भौतिक पूर्वाधारको निर्माणको कार्यलाई 3 सिफ्टमा गर्नलाई आवश्यक कानुनी एवं व्यवहारिक बन्दोबस्त मिलाउन पहल गर्ने, असारे विकास रोक्ने र विकासको कार्यमा 3 तहका सरकारबीच काम बाँडफाँडको सन्तुलन मिलाउने संकल्प र प्रतिबद्धता यो विशेष महाधिवेशन गर्दछ। 7, गैर आवश्यक नेपाली नागरिकले देशको विकासमा योगदान गर्न अपेक्षा गरेको नागरिकता, मतदानको अधिकार र लगानी सहजीकरणको विषयलाई उपयुक्त सम्बोधन गर्न विगतमा कमजोरी, गल्ती र ढिलाइ भएको छ। यो आत्मसात गर्दै संविधानको भावना र सम्मानित सर्वोच्च अदालतको आदेश बमोजिमको बन्दोबस्त मिलाउन, मतदानको अधिकारदेखि लिएर नागरिकताको सुरक्षासम्मको बन्दोबस्त मिलाउन सहजीकरण, दबाव र नेतृत्वको भूमिका निभाउने संकल्प यो विशेष महाधिवेशन गर्दछ। 8, बुढी गण्डकी परियोजना निर्माणका लागि रेडी टु टेक अफ स्थितिमा छ। फेवा तालभन्दा 15 गुणा ठुलो ताल बन्ने, 1200 मेगावाटको विद्युत उत्पादन हुने, नेप्लिज फल्स निर्माण गरेर पर्यटनलाई बल पुर्याउन सकिने, बगेको पानी चितवनमा सङ्कलन गरेर मधेसको पिउने पानी, सिँचाइ र सुक्खा समस्या हल हुन सक्ने यस्तो परियोजना निर्माण सुरु गरेर नागरिकमा आशा जगाउन ढिलाइ गर्नु हाम्रो गल्ती थियो। सुशासनको अभाव र हाम्रो शासकीय कमजोरीले यसको लगानी सुनिश्चितता हुन नसकेको निर्विवाद छ। विशेष महाधिवेशन सरकार डायस्पोरामा रहेका गैर आवासीय नेपाली अनि निजी क्षेत्र समेतलाई गाँसेर जीडीपीपी मोडलका साथ यो परियोजनालाई अगाडि बढाउन आगामी सरकार र संसदलाई अपिल गर्दछ। 7, गैर आवासीय नेपाली नागरिकले देशको विकासमा योगदान गर्न अपेक्षा गरेको नागरिकता, मतदानको अधिकार र लगानी सहजीकरणको विषयलाई उपयुक्त सम्बोधन गर्न विगतमा कमजोरी, गल्ती र ढिलाइ भएको छ। यो आत्मसात गर्दै संविधानको भावना र सम्मानित सर्वोच्च अदालतको आदेश बमोजिमको बन्दोबस्त मिलाउन, मतदानको अधिकारदेखि लिएर नागरिकताको सुरक्षासम्मको बन्दोबस्त मिलाउन सहजीकरण, दबाव र नेतृत्वको भूमिका निभाउने संकल्प यो विशेष महाधिवेशन गर्दछ। 8, बुढी गण्डकी परियोजना निर्माणका लागि रेडी टु टेक अफ स्थितिमा छ। फेवा तालभन्दा 15 गुणा ठुलो ताल बन्ने, 1200 मेगावाटको विद्युत उत्पादन हुने, नेप्लिज फल्स निर्माण गरेर पर्यटनलाई बल पुर्याउन सकिने, बगेको पानी चितवनमा सङ्कलन गरेर मधेसको पिउने पानी, सिँचाइ र सुक्खा समस्या हल हुन सक्ने यस्तो परियोजना निर्माण सुरु गरेर नागरिकमा आशा जगाउन ढिलाइ गर्नु हाम्रो गल्ती थियो। सुशासनको अभाव र हाम्रो शासकीय कमजोरीले यसको लगानी सुनिश्चितता हुन नसकेको निर्विवाद छ। विशेष महाधिवेशन सरकार डायस्पोरामा रहेका गैर आवासीय नेपाली अनि निजी क्षेत्र समेतलाई गाँसेर जीडीपीपी मोडलका साथ यो परियोजनालाई अगाडि बढाउन आगामी सरकार र संसदलाई अपिल गर्दछ। 9, विभिन्न राजनीतिक नियुक्ति गरिँदा विषयगत योग्यता मापनमा चुक्ने अनि व्यक्तिको नै नैतिक पृष्ठभूमि परीक्षणमा सतर्कता नराख्ने कार्य विगतमा पटक पटक भएको छ। त्यसले संस्थाको गरिमा र डेलिभरी क्षमता दुवैमा आघात पुर्याएको छ। इमान्दारी, नैतिकता र चरित्रको मापन गर्ने इन्टिग्रिटी भेटिङ सिस्टम अनुरूप ट्र्याक रेकर्ड हेरेर मात्रै व्यक्तिलाई चयन गर्ने पद्धति बसाउने निर्णय यो विशेष महाधिवेशन गर्दछ। 10, विश्वविद्यालयको उपकुलपति, रेक्टर, रजिस्ट्रार जस्तो जिम्मेवार नेतृत्वको चयन राजनीतिक भागबण्डाका आधारमा गरिए। संवैधानिक नियुक्तिमा समेत भागबण्डाको दुखद खबर देशले सुन्नु पर्यो। देशको प्रतिनिधित्व गरेर राजदूतको जिम्मेवारी सम्हाल्न कूटनैतिक ज्ञान र समन्वय दक्षता भएका सुयोग्य व्यक्तित्व कैयौँ हुँदाहुँदै भागबण्डाको प्रवृत्ति यसमा पनि प्रवेश भयो। यो सर्वथा गल्ती थियो। नेपालमा सुशासनको सन्दर्भमा हामीले पुर्याउन विधेयक ल्याउन ढिलाइ गरिएको गल्तीले समग्रमा शैक्षिक क्षेत्रमा मनोवैज्ञानिक असर र व्यवहारिक चुनौती बढेको छ। विधेयक माग गरेर आन्दोलन गर्नुपर्ने अवस्था।
आधारित सुरक्षाको दायरा बाहिरै रहे। अनिश्चित श्रम र अनिश्चित जिन्दगीको तिनको यात्रा निरन्तर कष्टकर रह्यो। यस्तो स्थितिको समूल समाधान नपहिल्याउनु हाम्रो गल्ती थियो। विशेष महाधिवेशन संकल्प गर्दछ, श्रमिक आबद्ध संस्थाहरूको साझा दृष्टि गाँच्दै नेपाल ट्रेड युनियन कांग्रेससँगको सहकार्यमा नेपाली कांग्रेसले यसको पहल हलका लागि पहल, नेतृत्व र निरूपण गर्ने गराउनेछ। 16, जनप्रतिनिधित्वमा नातावाद झल्किएको, खास गरी एउटै घरको एका घरका सदस्य मूलत श्रीमान श्रीमती एकै पटक एउटै तहको जनप्रतिनिधि बनेको विषय नागरिक पंक्तिमा आलोचित र अलोकप्रिय बनेको थियो। म दोहोर्याउन चाहन्छु, जनप्रतिनिधित्वमा नातावाद झल्किएको, खास गरी एउटै घर परिवारका सदस्य मूलत श्रीमान र श्रीमती एकै पटक एउटै तहको जनप्रतिनिधि बनेको विषय नागरिक पंक्तिमा आलोचित र अलोकप्रिय बनेको थियो। गोदावरी महासमितिबाट बैठकबाट पारित राजनीतिक दस्तावेजमा उल्लेखित सन्दर्भ स्मरण गर्दै यो विशेष महाधिवेशन त्यसलाई कडाइका साथ अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। 17, पार्टीभित्रको आन्तरिक सुशासनमा प्राय प्रश्न उठ्ने गरेको विषय हो पार्टीका उम्मेद्वारहरू चयनमा रहेको परम्परागत प्रणाली। अर्थात् नेपाली कांग्रेस पार्टीलाई आधुनिक बनाउन, बदल्न, डिजिटलाइज गरेर लिएर जान, यी सबै कुरामा हामीले सोचाइ बनाउँदै गर्दा सबैभन्दा प्रधान रूपमा ध्यान दिनुपर्ने विषय छ पार्टीको टिकटको वितरणको पद्धति आगामी दिनमा हामी कस्तो बनाउँछौँ। पार्टीभित्रको आन्तरिक सुशासनमा प्राय प्रश्न उठ्ने गरेको विषय हो पार्टीका उम्मेद्वारहरू चयनमा रहेको परम्परागत प्रणाली। हामीले उम्मेद्वार चयनका लागि लोकप्रियता, योग्यता र न्यायको मिश्रण, लोकप्रियता, योग्यता र न्यायको मिश्रण सहितको नयाँ पद्धति विकास गर्न सकेका छैनौँ। प्राइमरी निर्वाचनमा पाइलट प्रोजेक्ट हुँदै क्रमशः अगाडि बढ्ने गोदावरी महासमितिबाट पारित योजनालाई कार्यान्वयनमा लग्ने प्रतिबद्धता यो विशेष महाधिवेशन गर्दछ। 18, पार्टीको केन्द्रदेखि वडा टोलसम्मका पदाधिकारी या सदस्य एवं पार्टीका तर्फबाट विभिन्न तहमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूको कार्यशैलीले सुशासनलाई कतिको बढावा दिएको छ या असर पुर्याएको छ त्यसको अनुगमन गर्ने पद्धतिको विकास नगर्नु विगतको हाम्रो गल्ती मध्ये थियो। देशमा सुशासन स्थापित गर्नलाई संकल्प गर्ने रहँदा हामीले टोलदेखि लिएर जनप्रतिनिधि भएको सबै तहसम्मको अनुगमन गर्ने पद्धतिको विकास गर्न सकेनौँ। यो प्रयोजनका लागि आन्तरिक सुशासन आयोग गठन गर्ने निर्णय यो विशेष महाधिवेशन गर्दछ। आयोगको कार्यविधि केन्द्रीय कार्यालयले निर्धारण गर्नेछ। आदरणीय साथीहरू, अन्त्यमा म फेरि दोहोर्याउन चाहन्छु, हामी जान्दछौँ जो बदलिन सक्छ उसैले बदल्न सक्छ। हामी जान्दछौँ जो बदलिन सक्छ उसैले बदल्न सक्छ। देशको समयलाई कुनै बेला कांग्रेसले आफू अनुकूल बदलेको थियो, आज बदलिएको समय अनुकूल कांग्रेसले आफूलाई बदल्नु छ। हामी बदलिन सक्छौँ, हामी बदल्न सक्छौँ, हामी कांग्रेसलाई रिबिल्डिङ र रिब्रान्डिङ गर्न सक्नेछौँ। सद्भाव, सुशासन र समुन्नतिको यात्रामा हामी सबैको साथ चाहन्छौँ। हामी समस्त नेपालीको जय चाहन्छौँ। आदरणीय साथीहरू, तपाईँहरूले छलफल पश्चात आएका कुरालाई समाविष्ट गर्ने गरी हामी अगाडि बढ्नेछौँ। मैले तपाईँहरूको बीचमा बदलिएको देश, बदल्नुपर्ने कांग्रेस, सद्भाव, सुशासन र समुन्नतिको नवीन यात्रा सम्बन्धी खास गरी सुशासनसँग सम्बन्धित विषयको सन्दर्भमा आफ्नो प्रस्तुति राखेँ। यो प्रस्तुतिका साथ तपाईँहरूको बीचबाट अहिलेलाई म बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
धन्यवाद आदरणीय महामन्त्रीज्यू। महामन्त्री विश्वप्रकाश शर्माद्वारा प्रस्तुत बदलिएको देश बदल्नुपर्ने कांग्रेस, सद्भाव, सुशासन र समुन्नतिको नवीन यात्रा यहाँ प्रस्तुत भइसकेको छ। म महामन्त्री विश्वप्रकाश शर्माज्यूप्रति हार्दिक आभार।